प्रारम्भमा यो प्रतिष्ठानका संरक्षक, अध्यक्ष र प्रतिष्ठान परिवारलाई जसरी प्रतिष्ठान मार्फतबाट दामन पाख्रिनलाई नयाँ पुस्ता र समाज नागरिकहरूको बीचमा जीवित राख्नका निम्ति जुन प्रयास गरिराख्नु भएको छ, यसको लागि हार्दिक सम्मान प्रकट गर्छु। र गोपाल तामाङजीलाई मुरी मुरी बधाई छ। मैले हिजो नै यो पुस्तक प्राप्त गरेको थिएँ र सरस्वती अहिले बिहान दिउँसो एक सरलाई हेर्ने मौका पनि पाएँ। अनुसन्धान गरेर यतिको खँदिलो पुस्तक तयार गर्ने कुरा आफैमा जटिल थियो, जटिल छ र उहाँले यसमा बडो मेहनत गर्नुभएको छ। अनुसन्धानकर्ताले यसरी एउटा घटनालाई केन्द्रमा राखेर एउटा स्थापित प्रतिष्ठित व्यक्तिको जीवनी लेख्दै गर्दाखेरि ठाउँ ठाउँमा अप्ठ्यारो पनि हुन्छ। त्यो जसको बारेमा लेखिएको छ कतिपय ठाउँमा विचार उसको हो कि अनुसन्धानकर्ताको हो, त्यहाँभित्र त्यो न्युट्रल हुने, तटस्थ हुने कुरा आफैमा गाह्रो पनि हुन्छ। कतिपय ठाउँहरूमा गोपालजी हाबी पनि हुनुभएको छ, गोपालजीको वैयक्तिक विचारहरू त्यहाँभित्र हाबी भएको छ, जुन एकदम स्वाभाविक हो। तर धेरैजसो ठाउँहरूमा उहाँले अत्यन्तै धेरै ठुलो न्याय गर्नुभएको छ। दामन पाख्रिन को हो, दामन पाख्रिनको जीवनी कस्तो थियो, दामन पाख्रिन कसरी सोच्नुहुन्थ्यो, खनियावासको विद्रोहसम्म आइपुग्दै गर्दा कसरी आयो, यी भोगेका सबै कुराहरू फेरिस्त यो पुस्तकबाट बडो सरल ढङ्गबाट उहाँले प्रस्तुत गर्नुभएको छ। गोपालजीलाई फेरि पनि एक मुरी मुरी बधाई दिन चाहन्छु। हाम्रो पुस्ताको नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले हामीले हुर्कँदै गर्दा, नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दा सुन्दै गर्दाखेरि दामन पाख्रिन भनिसके पछाडि पार्टीको एउटा सिनियर नेताको रूपमा प्रारम्भबाट नाम सुन्दै आएको, यहाँ पनि अरू उहाँलाई नजिकबाट सङ्गत गर्ने धेरै नेताहरूले आदरणीय बुद्धिमान दाईसँगले चर्चा गरिसक्नुभयो कि सरल जीवनशैली दामन पाख्रिनसँग जहिले पनि जोडिएर आउने कुरा, जनताको नेता, भुइँको नेता, तलबाट जमिनसँग जोडिएको नेताको रूपमा रहेको परिचय र यहाँ अहिले सन्दर्भ नआएको तर हामीले सुन्दै गर्दाखेरि चाहिँ धेरै पटक पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकीकरणको सन्दर्भमा पनि एउटा जबरजस्त सङ्घर्ष गर्नुभएको, दामन पाख्रिनले गर्नुभएको, सायद अनसन बस्नुभएको कुरा पटक पटकको छलफलको बेलामा उहाँले बसेको त्यो अनसनको प्रसङ्ग उठिरहेको छ। हाम्रो पार्टीको विधानहरू बनाउने बेलामा विधानमा कुनै व्यवस्था गर्दै गर्दा यो बेलामा फेरिएको, दामन दाई त्यो बेलामा अनसन बस्नुभएको, त्यो अनसनबाट यस्तो भएको भन्ने सन्दर्भ प्रसङ्गहरू आइरहेको छ। यो मैले अब सबै धादिङको हुनुहुन्छ, सबै दामन पाख्रिनसँग कुनै न कुनै रूपले परिवारका मानिसहरू हुनुहुन्छ, सङ्गत गरेर आउनुभएकोहरू हुनुहुन्छ। हामी त बाहिरबाट उहाँको बारेमा सुनेको, तर मैले अझै रमेश दाई, हामीहरू चाहिँ यहाँ भक्त दाई देखिरहेको थियो, अरू पनि थुप्रै नेताहरू हुनुहुन्छ, रामनाथ दाईहरू सबै यहाँ मञ्चमा तल हुनुहुन्छ। एकपटक हामीहरू चाहिँ दार्खासम्म हिँड्दै हिँड्दै गएको, त्यो बेलामा गाडी नै चल्दैन थियो जस्तो लाग्छ मलाई, नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्ने बेलामा होइन, क्षेत्रीय अधिवेशन गर्न गएको बेलामा। त्यसैले त्यहाँ गएर त्यतिखेर जाँदै गर्दाखेरिको लामो यात्रा थियो, हिँड्दै हिँड्दै गएको, हिँड्दै हिँड्दै फर्केको, बाटोभरि पानी परेर लड्दै पड्दै गएको। त्यो बेलामा उहाँको शालिग तल्लोपट्टि के ठाउँ, किन्जा, त्यो ठाउँमा उहाँको शालिग जाँदै गर्दाखेरि बाटोमा उहाँको बारेमा सुन्दै त्यो किंवदन्ती जस्तो यो भएको यो भएको भन्ने सुन्दै सुन्दै गएको, यी सबै कुराहरू पुस्तकमा आउँछ। मेरो एकदम धेरै धेरै बधाई पनि छ, फेरि पनि सबैलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यो खालको व्यक्तित्वहरूको जीवनका बारेमा यसरी सङ्कलन गरेर रचनाको रूपमा प्रकाशित गर्न अझ बढी आवश्यक भएको छ। र यसलाई अब अलिकति नेपाली कङ्ग्रेस पार्टीले नै यसलाई अलिकति राम्रोसँग यसलाई यो व्यवस्थित र सङ्गठित गरेर हेर्नुपर्ने पनि छ। एउटा नयाँ भाष्य जबरजस्त स्थापित गर्न खोजिएको छ। समाजमा कुनै पनि कुरा जेठो हुनु भनेको वा पुरानो हुनु भनेको खराब, पुरानो is equal to थोत्रो, पुरानो is equal to खराब। जे नयाँ छ त्यो असल छ, त्यो आफैबाट मानक। र यो भाष्य यो बडो हेर्दा सरल लाग्छ तर यो खतरनाक हुन्छ। यसले सोसाइटीले ठुलो कुरा लुज गर्छ। यसबाट यसले के लुज गर्छ? यसले एउटा पुरानोसँग भएको अनुभव यसले लुज गर्छ, योसँग भएको यसले विजडम यसले लुज गर्छ। किनकि सोसाइटी नै त्यो ठाउँमा पुग्यो भने, जेनेरेसनै नेपालको केमा पुग्ने भयो भने, पार्टीको कुरा होइन, नेपाली कङ्ग्रेस पार्टी त कहिले बलियो हुन्छ कमजोर हुन्छ, आउँछ। राष्ट्रका सन्दर्भमा नयाँ आएको पुस्ताहरू नै हाम्रो पिता पुर्खा, हाम्रो इतिहास, हाम्रो संस्कृति सबै कुराहरूको सन्दर्भमा यसमा गौरव गर्ने कुरा केही पनि छैन, यी सबै पुरानो हुन्, त्यसैले खराब। जे नयाँ आउँदैछ त्यो असल आउँदैछ भनेर भन्यो भने त, र यो भाष्य साँच्चीकै सिङ्गो समाजले त्यसलाई त्यसरी ग्रहण गर्न थाल्यो भने यो राष्ट्रको अस्तित्व, राष्ट्रभित्रका हाम्रा जाति, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो इतिहास, सबै कुराहरूका सन्दर्भमा चाहिँ यसले कहीँ न कहीँ अप्ठ्यारोहरू लिएर आउँछ। यो सबै संस्थाहरूको हकमा लागू हुन्छ। नेपाली कङ्ग्रेस पार्टी पनि नेपालको सबैभन्दा पुरानो राजनीतिक संस्था हो। पुरानो राजनीतिक संस्था भएको कारणले गर्दाखेरि यहीसँग इतिहासको कुरा गर्दै गर्दा त त्यो त काङ्ग्रेससँगै जोडिन्छ नि। चाहे त्यो खनियावासको विद्रोह होस्, चाहे त्यो सोलुको काण्ड होस्, चाहे त्यो मधेसमा जाँदै गर्दा दुर्गानन्द झाले त्यहाँ गएर राजा महेन्द्रलाई गएर बम हानेको काण्ड होस्, चाहे रामनारायण मिश्रको चाहिँ काण्ड होस्, सबै काण्ड यस्तो खालको कुरा कोसँग जोडिन्छ भन्दा काङ्ग्रेससँग जोडिन्छ। त्यसै यसको जगेर्ना गर्ने काम, यसको संरक्षण गर्ने काम पनि नेपाली कङ्ग्रेस पार्टीले नै गर्नुपर्नेछ। यसलाई हामीले हाम्रा यी कोर भ्यालुजहरू, यो हाम्रो आत्मा, हाम्रो पार्टीको लिगेसी भनेको दामन पाखरिनहरूको इतिहास भनेकै त्यो त्यसको निरन्तरता नै नेपाली कङ्ग्रेसको इतिहास हो। पछिल्लो समयमा नयाँ पुस्ताको मानिसहरूमा जस्तो अहिले 8-9 कक्षा पढ्दै गएकोलाई नेपाली कङ्ग्रेस पार्टीको बारेमा यसरी बुझाइएको छ वा बुझिएको छ, काङ्ग्रेस भनेपछि के हो भन्दै गर्दा उसले यही निकट विगत अस्ति भर्खरको 5-7वटा काण्ड छ, त्यो काण्डसँग केही नामहरू जोडिने भए त्यो नामहरू जोडिने कुरासँग उसले काङ्ग्रेसलाई त्यसरी जोडेर हेर्ने भयो। को दामन पाखरिन, को दुर्गानन्द झा, को रामनारायण मिश्र, उदाहरण बीपी कोइरालादेखि गणेश मानसिंह हुँदै आएका नामहरू सँगसँगै यस्तो नाम त हामीसँग सयौँ नामहरू छ नि। भीमबहादुर तामाङको नाम कसले सम्झने हो? बलबहादुर राईको नाम कसले सम्झने हो? भूविक्रम नेम्वाङको नाम कसले सम्झने हो? कसले सम्झाउने हो? यो प्रत्येकसँग इतिहास जोडिएको छ। हामीले सम्झाउनु पनि पर्नेछ, सम्झाउनु पनि पर्नेछ। र यो नेपाली काङ्ग्रेस पार्टी जो अहिले हामीहरू अब यसलाई अगाडि लिएर जाने कुराहरूको सन्दर्भमा हामीले गर्ने पनि यही हो। मैले त साथीहरूलाई भनेको छु, हामीले हाम्रो आफ्नो इतिहासबाट त्यसबाट प्रेरणा लिने हो, त्यसबाट शक्ति लिने हो, त्यसबाट ऊर्जा लिने हो, आजको समस्यालाई पर्गेल्ने हो र भोलिका निम्ति तयारी गर्ने हो। हिजोबाट हामी भाग्ने होइन र हिजोमा टाँसिएर बस्ने पनि होइन, हिजो अड्केर बस्ने पनि होइन, हिजोबाट सिक्ने हो। दामन पाखरिन जस्तो यस्तो लडाकुहरूको, यस्तो विद्रोहीहरूको चेतबाट, जीवनबाट, उनीहरूले बाँचेको जीवनबाट यसबाट सिक्ने, त्यसबाट प्रेरणा लिने र अगाडिको यात्राको लागि तयारी गर्दै जाने काङ्ग्रेसले गर्ने सङ्कल्प यही हो। म एकपटक फेरि सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। पार्टीको बारेमा केही कुराहरू उठेका छन्, यो आज राइट मञ्च होइन, खालि यति मात्र कुरा भनौँ। नेपाली कङ्ग्रेस पार्टीको आजको दिनमा यसका तीनटा प्राथमिकताहरू हुन्। पहिलो प्राथमिकता हाम्रो घरभित्रको कुरा होइन, तर के भइदिएको छ अहिले नेपाली कङ्ग्रेस पार्टी भनिसकेपछि काहीँ कसैले पत्रिका पल्टायो भनेदेखि पनि यहाँ भेला भयो, यहाँ छलफल भयो, यसको र यसको कुरा मिलेन, यसको र यसको कुरा मिल्यो। बाहिरबाट एउटा मान्छेले हेर्दै गर्दा मानौ काङ्ग्रेस पार्टीको सारा समय नै केमा गइरहेको छ भन्ने लागिरहेको छ भने त्यहीँभित्रको झगडा, त्यहीँभित्रको मिलाउने कुराहरू यो होइन, यो सेकेन्डरी कुरा हो, यो महत्त्वपूर्ण छ तर यो होइन। योभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको नेपाली काङ्ग्रेसको आजको दिनको सबैभन्दा पहिलो प्राथमिकता भनेको यसको राष्ट्रप्रतिको केही जिम्मेवारी छ। आज हामी सङ्घको प्रमुख प्रतिपक्षी दल हो। सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै प्रतिपक्षी दलको पनि हुन्छ। प्रतिपक्षी दल अलिकति चुक्यो भने, ठिक भूमिका निर्वाह गर्न सकेन भने डेमोक्रेसी लर्खराउँछ। अहिले सरकारको जुन खालको रवैया छ, प्रवृत्ति छ, उसले गर्ने ठिक काम हामीले मद्दत गर्ने, तर उसको प्रवृत्ति, उसको रवैया अलोकतान्त्रिक हुँदै गर्दाखेरि त्यसलाई प्रश्न गर्ने, त्यसलाई ठिक ठाउँमा लिएर आउने, त्यसलाई ठिक ठाउँमा उभ्याउने त्यो ड्युटी यो इलेक्सनबाट पिपुलले हामीलाई दिएको, त्यो हाम्रो जिम्मेवारी। यहाँ मान्य मुख्यमन्त्री यहाँ हुनुहुन्छ, हामी 7वटा प्रदेशमध्ये 7वटा प्रदेशमा सत्ता पक्ष हो, 4वटा त हाम्रो साथीहरू मुख्यमन्त्री हुनुहुन्छ। 330 भन्दा बढी ठाउँमा हामीहरू अहिले स्थानीय सरकारमा, यहाँ आदरणीय भीमदाई यहाँ हुनुहुन्छ, हामीहरू देशभरिको स्थानीय सरकारमा हामी सबैभन्दा मुख्य मुख्य ठाउँहरूमा हामीहरू छौँ। भन्दा हामीहरू काहीँ सरकारमा छौँ, काहीँ हामी प्रतिपक्षमा छौँ। ती ठाउँहरूबाट हामीले देश र जनताप्रतिको ड्युटी हामीले ठिक ढङ्गले पुरा गर्नुपर्नेछ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो प्राथमिकता यो हो। हामी अर्को हप्ताबाट करिब करिब 20-25 दिन काठमाडौँभन्दा बाहिर हुन्छौँ, सातै प्रदेश जान्छौँ, सातै प्रदेशमा सातैवटा प्रदेशको सरकारलाई हामीले बोलाएका छौँ। यो पटक प्रदेशको सरकारको बजेट, यो पटक प्रदेशको सरकारको नीति कार्यक्रम, प्रदेशको सरकारले दिने सुशासनको सन्दर्भमा शून्य सहनशीलता, हाम्रो आफ्ना कार्यक्रमहरू कसरी त्यसलाई, यो कार्यक्रमले अहिलेको नेपालको अर्थतन्त्रको सङ्कट, यो सबै कुरालाई हेरेर हाम्रा प्रदेशका प्राथमिकताहरू कसरी ठिक गर्ने, हाम्रो स्थानीय सरकारलाई कसरी ठिक ठाउँमा उभ्याउने। हामी सातैवटा प्रदेशमा सबै स्थानीय सरकारलाई बोलाउँदैछौँ।
त्यहाँ बोलाउँछौँ, छलफल गर्छौँ। सुशासनको सन्दर्भमा जेरो टलरेन्स हुन्छ। मैले सबैलाई भनेको छु, नेपाली कङ्ग्रेसको एकजना पनि वडा अध्यक्षले, एकजना पनि कुनै गाउँपालिकाको अध्यक्षले, कुनै मेयरले, कसैले पनि पार्टीको हामी प्रत्येक सदस्यले लेभी तिर्छौँ, सक्रिय सदस्य हुँदै गर्दा लेभी तिर्छौँ। हामी प्रत्येक सांसदले पनि 1000 2000 हाम्रो पार्टीको सामान्य लेभी छ। त्यो लेभी बुझाउने बाहेक म अहिले पार्टी सभापति छु, पार्टी सञ्चालन गर्नको लागि भनेर एक रुपियाँ पैसा पनि पार्टीको खातामा कसैले हाल्नु पर्दैन। न पार्टीको खातामा पैसा हाल्नुपर्छ, न पार्टीको कुनै न चाहिँदैन। हामी त हाम्रो सदस्यहरू हामी सबैले हामी आफ्नो पार्टी यसरी नै चलेको छ भनेपछि कहीँ चाहिँदैन। त्यसैले पार्टीको पनि स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म सार्वजनिक जिम्मेवारीमा बसेको कुनै पनि व्यक्तिले एक रुपियाँको पनि एक सुकाको पनि तलमाथि गरेको कुरा त्यो एक्सेप्टेबल हुँदैन, त्यसमा जेरो टलरेन्स हुन्छ। हामीले स्थानीय सरकार प्रदेश सरकार ठिक ढङ्गले चलाउने हाम्रो पहिलो कुरा यो। हाम्रो दोस्रो कुरा प्राथमिकताको विषय अघि जुन जीत सिंह दाले उठाउनु भएको छ, पार्टीभित्र बृहत्तर एकताको कुरा छ। पार्टीको सबै साथीहरूलाई मिलाएर लिएर जाने हो, सबै नेताहरूलाई मिलाएर लिएर जाने हो। म सभापति भएकोले मेरो विशेष जिम्मेवारी छ, मैले त्यसलाई लचकता देखाउनु पर्ने, मैले त्यसलाई अरू थप उदारता देखाउनु पर्ने, सबैको कुराहरू सुन्नुपर्ने। मैले मेरो पार्टीको मभन्दा अगाडिका सभापति, मभन्दा अगाडिका नेताहरूले जिम्मेवारी लिँदै गर्दाखेरि सबैलाई मिलाउनका निम्ति त्यो उदारता देखाएको मैले देखेको छु, उहाँहरूबाट सिकेको पनि छु। ती सबैलाई समेटेर लिएर जाने कुराहरूको सन्दर्भमा मैले थप त्यसमा काम गर्छु। तर के सँगसँगै अपेक्षा गर्छु भनेदेखि भने चाहिँ पार्टीको नेताहरूले पनि, जिम्मेवार नेताहरूले पनि यो समस्या बल्झाउने मात्र होइन, समस्यालाई समाधानै गरेर जानुपर्छ भन्ने कुराहरूको सन्दर्भमा उहाँहरूको पनि भूमिका रहोस् भन्ने कुराको पनि अपेक्षा गर्छु। यसो गर्दै गर्दा आफ्नै घर हो, आफ्नै पार्टी हो, यसलाई मिलाएर लिएर जान सकिन्छ। र तेस्रो कुरा भनेको अब हामीले आफ्नो पार्टीभित्र जति छौँ हामी मात्रै मिलेर बसेर हुँदैन, हामीभन्दा बाहिर पनि ठुलो जमात छ, हामीले उनलाई पनि लिएर आउनुपर्नेछ। हामी आफू आफू चाहिँ सबै मिल्यौँ अनि बाहिर पनि ठुलो जमात बाहिर छ, नयाँ पुस्ताको साथीहरूलाई लिएर आउनु पर्नेछ। विभिन्न क्षेत्रमा साथीहरू हुनुहुन्छ, विभिन्न जाति समुदाय सबैको पार्टी हो काङ्ग्रेस भनेको, सबै उमेर समूहको पार्टी हो काङ्ग्रेस भनेको। यहाँ चाहिँ 80 वर्ष 70-80 वर्षका मानिसहरू पनि हुनुहुन्छ, नौजवानहरू 25-30 वर्षको नौजवानहरूलाई पनि नेपाली काङ्ग्रेस पार्टीभित्र बराबर ठाउँ दिएर लिएर जानुपर्नेछ, सबै जाति समुदायलाई समेटेर लिएर जानुपर्नेछ। त्यसैले काङ्ग्रेस आफूभित्र घरभन्दा बाहिरका रहेका मानिसहरूसँग हामीले संवाद गर्ने हो, उहाँहरूलाई पनि मिलाएर लिएर जाने हो, घरभित्रकोलाई मिलाएर लिएर जाने हो र हाम्रो आफ्नो राष्ट्रिय जिम्मेवारी पुरा गर्ने कुराहरूको सन्दर्भमा पार्टी हामी गर्छौँ। र यसका निम्ति हाम्रो लागि सबैभन्दा ठुलो आधार भनेको यो पार्टी भनेको कुनै बेला दामन पाखरिनहरूले बनाएको पार्टी हो, यो सम्झेर काम गर्ने हो। त्यसबाट हामीलाई कसैले भन्दा आउँदै गर्दाखेरि बीपी कोइरालाको पार्टी, गणेशमानको पार्टी, दामन पाखरिनको पार्टी भन्दै गर्दाखेरि चाहिँ हामीहरू त्यसबाट गौरव गर्ने हो। हामीलाई कसैले तिमीहरू चाहिँ पुरानो भनेर भन्दै गर्दा पुरानो भनेर कसैले गाली गर्छ भने त्यसमा सबभन्दा बढी गौरव गरेर त्यो पुरानो भएको कुरामा गौरव गर्ने, त्यो पुरानो भएको कुराबाट प्रेरणा लिने, त्यसबाट नयाँका निम्ति हामीले यात्रा पनि गर्ने हो भन्ने त्यो आँटका साथ अगाडि बढाउनु पर्नेछ। र यो आज प्रतिष्ठानले जे गरेको छ म हार्दिक आभार प्रकट गर्छु। र केही दिनभित्रमा हामीले केही साथीहरूलाई जिम्मा लगाएका छौँ, नेताहरूको नाममा यसरी चाहिँ राम्रोसँग सञ्चालित भएका सबै प्रतिष्ठानहरूलाई एकै ठाउँमा ल्याएर जोडौँ, पार्टीले नै यसलाई अलिकति पार्टी पनि यसमा गएर जोड्यौँ, परिवारले मात्र यसमा मेहनत गरेको छ, काम गरेको छ, यसलाई यो त पार्टी दामन पाखरिन त हाम्रो पार्टीको हो नि, हाम्रो अभिभावक हो नि, हामी उहाँको परिवार हो नि, सबै मिलेर म खास गरी दिलमान दाईलाई र एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। पार्टीले गर्नुपर्ने काम तपाईँहरू आफूले गरेर राख्नु भएको छ, यसलाई सबै मिलेर गर्ने कुराहरूको सन्दर्भमा हामी केही महत्त्वपूर्ण निर्णयहरू पनि गर्दैछौँ। र त्यस पछाडि यो गोपालजीलाई पनि लेख्नै भएको छ कि मैले यो पुस्तक प्रकाशित भइसकेपछि यसमा आएको अरू बाँकी रहेको सुझावहरूको आधारमा यसलाई थप सुधार गर्छु भनेर भन्नुभएको छ। यो पुस्तक सबैले हेरिदिनु होला। यसमा तपाईँहरूले अघि बुद्धिमान दाईले भनेको जस्तो कतिपय प्रसङ्गमा तपाईँसँग भएका अनुभवहरू छन्, तपाईँले लेखकलाई भनिदिनु होला। र केही समयपछि जब उहाँले यसको दोस्रो संस्करण निकाल्नुहुन्छ, अहिले छुटेका पनि थुप्रै कुराहरू आएर हामीले दोस्रो संस्करण निकाल्छौँ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।